नमस्कार, द डिबेटमा स्वागत छ। म उद्धव कुमार कार्की। सत्तारूढ नेकपाको एउटा समूह यति बेला आन्दोलनमा छ, अर्को समूह सरकारको नेतृत्व गरिरहेको छ। प्रचण्ड माधव नेपाल समूह प्रतिनिधि सभाको पुनर्स्थापना गर्नुपर्ने माग गर्दै आन्दोलनमा छन्। प्रधानमन्त्री केपी शर्मा ओली समूह निर्वाचनको पक्षमा। आज मात्र प्रचण्ड नेपाल समूहले देशव्यापी प्रदर्शन गरेको छ। यो प्रदर्शनको औचित्य के र कहिलेसम्म? प्रधानमन्त्रीले वामपन्थी आन्दोलन र मुलुकको दीर्घकालीन राजनीतिमा असर पर्ने गरी किन यस्तो कदम चाल्न पुगे? व्यवहारिक रूपमा दुई पार्टी अलग हुँदा पनि किन पार्टी फुटको घोषणा गर्न नसकेको हो नेकपाको दुवै समूहले? स्थानीय तहमा कार्यकर्ता झडप र पार्टी कार्यालय कब्जामा उत्रिरहँदा कसरी नेकपाको विवादको शान्तिपूर्ण हल हुन सक्छ? मुलुकलाई राजनीतिक अस्थिरताको भुमरीमा धकेल्ने मुख्य दोष प्रचण्ड नेपाल समूहको हो कि प्रधानमन्त्री केपी शर्मा ओलीको? आज हामी यही विषयमा डिबेट गर्दैछौँ। डिबेटका लागि हामीसँग हुनुहुन्छ प्रधानमन्त्री केपी शर्मा ओली पक्षका नेकपा केन्द्रीय सदस्य दयालबहादुर शाही र प्रचण्ड नेपाल समूहका केन्द्रीय सदस्य युवराज चौलागाईँ। यहाँहरू दुवैजनालाई द डिबेटमा स्वागत छ।
धन्यवाद।
धन्यवाद।
म दयाल सरबाटै सुरु गर्छु। यति बेला यहाँहरूको पार्टीको अर्को समूह औपचारिक घोषणा नहुँदासम्म हामीले समूह नै भनेर सम्बोधन गरिरहेका छौँ। प्रचण्ड नेपाल समूह यति बेला आन्दोलनमा जानुभएको छ, सडकमा जानुभएको छ। यहाँहरूले यो आन्दोलनको औचित्य कति देख्नुहुन्छ?
विगत 40 सालदेखि माधव नेपाल, झलनाथ खनाल र प्रचण्डको कम्युनिस्ट पार्टीको दादागिरी, तपाईँले औसत पार्टीको कुरा भन्नुभयो होला, तर यी तिनजनाको दादागिरी लाई अन्त्य गर्ने कदमको रूपमा लिनुपर्छ। र उहाँहरूले जो दादागिरी 30 वर्षदेखि सीपी मैनालीको उठीबास, त्यसपछि आएर मोहन विक्रम सिंहको उठीबास, मोहन वैद्यको उठीबास, बाबुराम र विप्लव र विप्लवको उठीबास लगाएर अहिले ओलीसम्म ठोकिएपछि यो तलाउ पोखरीका माछा सिद्धाउने चाहिँ एउटा बकुल्लो लास्ट गङ्गटाबाट मराइ पाए जस्तै अहिले ओलीको फन्दामा परेपछि अत्तालिएका हुन्, आफै उम्लिन्छन्, आफै पोखिन्छन्। हेर्नुहोस्,
भनेपछि यो आन्दोलनको औचित्य छैन यहाँले भन्नुभयो। युवराजजी, उहाँले भने जस्तै हुन्छ, तपाईँसँग आउँछु।
यी तिनजनाको अन्त्यहीन महत्वाकांक्षा, अन्त्यहीन महत्वाकांक्षा।
युवराजजी, उहाँले भने जस्तै तपाईँहरूको यो आन्दोलनको औचित्य साँच्चै नभएको हो? प्रचण्डले यसै गरी पार्टीभित्र विग्रह र फुटको बिउ मात्रै रोप्ने काम गर्ने नेतृत्व हो यहाँहरूको अध्यक्ष।
धन्यवाद छ। धन्यवाद छ उद्धवजी, तपाईँ र न्यूज 24लाई। अब पहिलो कुरा त के भने म चाहिँ नेपाल कम्युनिस्ट पार्टीमा कमरेड केपी ओली र कमरेड प्रचण्ड अध्यक्ष हुँदादेखि नै म केन्द्रीय कमिटीमा छु, त्यसकारण कुनै समूहको म होइन। अहिले मैले पार्टीमा समस्या आएपछि एउटा समूहमा अथवा एउटा विचारधारा रोज्नु एउटा कुरा हो। दयाल बहादुरजीलाई मैले त्यति बेला केन्द्रीय कमिटीमा देखेको छैन, त्यसकारण उहाँलाई समूहको भन्दा ठिकै होला, म समूहको होइन, पहिलो कुरा त्यो हो। दोस्रो कुरा, अब दयाल बहादुरको प्रस्तुतिले पनि उहाँहरूको सोचाइको स्तर के छ भन्ने कुरा प्रमाणित गर्छ। दयाल बहादुरजी हामीहरू उहाँ कुन कमिटीमा हुनुहुन्थ्यो मलाई त्यो थाहा छैन, तर चाहिँ हामी अहिले कम्युनिस्ट पार्टीमा समस्या आए पनि, विभाजन भए पनि एकअर्काको पोलिटिकल रिकग्निसनका कम्तीमा कर्टसीका विषयहरू हुन्छन् होला, उहाँहरू त्यस्तो गर्न जरुरी ठान्नुहुन्न। आफू बाहेक, केपी ओली बाहेक, केपी ओलीको पूजा गर्ने बाहेक अरूलाई उहाँहरू मान्छे पनि देख्नुहुन्न। त्यसकारण उहाँहरूले जसरी सोच्नु भएको छ, मलाई लाग्छ नेपालको कम्युनिस्ट आन्दोलनको मात्रै होइन, लोकतन्त्रको, नेपालको संविधानवादको त्यसलाई प्रयोग गरेर समुन्नत नेपाल निर्माण गर्ने कुराको समस्या हो। के केपी ओलीको कर्म र केपी ओलीको वचनको बिचमा तादात्म्य छ? 2 वर्ष अगाडि कमरेड केपी ओली, जो मेरो पनि अध्यक्ष हुनुहुन्थ्यो विगतमा, आज उहाँ हुनुहुन्न, नेपालको प्रधानमन्त्री हुनुहुन्छ, त्यसर्थमा उहाँलाई मैले सम्माननीय प्रधानमन्त्रीज्यू नै भन्छु। उहाँले 2 वर्ष अगाडि भनेका, तपाईँहरूका मिडियाहरूमा बोलेका कुराहरू, सार्वजनिक मञ्चहरूमा बोलेका कुराहरू र आजका विषयहरूको बिचमा तादात्म्य छ।
2 वर्ष अगाडि पार्टीको चाहिँ 2.5 वर्ष अगाडि पार्टी एकता हुँदा केपी ओली, प्रचण्ड लगायतको नेताहरूको बिचमा भएको समझदारीको के उहाँले कार्यान्वयन गर्नुभएको छ? पार्टीभित्र उठेका यावत समस्याहरूलाई समाधान गर्न उहाँ आफै पहिलो अध्यक्ष दाबी गर्ने मान्छेले त्यतातिर प्रयत्न गर्नुभएको छ? के नेपालमा जनताले यत्रो ठुलो रगत बगाएर, आँसु पसिना बगाएर प्राप्त गरेको नयाँ संविधानलाई कार्यान्वयन गर्नेतिर उहाँको इमान्दार गम्भीर प्रयत्न छ? के उहाँले अहिलेको नेपालको संविधानलाई सही ढङ्गले कार्यान्वयन गर्नुभएको छ? नेपालको संविधानले उहाँ जस्तो बहुमत प्राप्त प्रधानमन्त्रीलाई संसद विघटन गर्ने अधिकार दिन्छ? राष्ट्रपति र प्रधानमन्त्रीले मिलोमतो गरेर यो देशमा जे गरे पनि हुन्छ, त्यसको प्रतिवाद गर्नु नेपालको सामान्य लोकतन्त्रवादीहरूको, कम्युनिस्ट क्रान्तिकारीहरूको कर्तव्य होइन?
कार्कीजी, उहाँलाई मात्रै रेडियो बनाउनुहुन्छ तपाईँ?
त्यसकारण यो कर्तव्य हामीले पुरा गरेका हौँ, त्यो कर्तव्य हामीले पुरा गरेका हौँ।
हुन्छ दयालजी, तपाईँसँग पनि आउँछु म। युवराजजी, यहाँले यो भनिरहँदा पार्टी विग्रहको कारण यो जनाइरहँदा तपाईँहरूको सैद्धान्तिक वैचारिक बहस त खासै देखिएन।
मलाई आन्दोलनको बारेमा तपाईँले प्रश्न गर्नुभयो हुनाले
हिजो पुष्पकमल दाहाल प्रचण्ड या माधव नेपालले वैचारिक बहस गरेको सुनिएन। बरु पुष्पकमल दाहाल प्रचण्डलाई अहिलेकै कार्यकालमा प्रधानमन्त्री चाहियो, त्यसै गरी झलनाथ खनाललाई राष्ट्रपति हुने महत्त्वाकांक्षा जाग्यो, त्यसै गरी माधव नेपाललाई अध्यक्ष बन्ने रहर जाग्यो, त्यो कारणले पार्टी फुट्यो।
होइन, त्यस्तो कुरा बिल्कुल उद्धवजी, बिल्कुल बिल्कुल
उहाँहरूको वैचारिक सैद्धान्तिक होइन, भागबन्डा नपुगेर भन्ने प्रधानमन्त्री केपी शर्मा ओली समूहका नेताहरूको आरोप छ तपाईँहरूमाथि।
म यहाँको प्रश्न मैले बुझेँ। म विनम्रतापूर्वक यहाँ मार्फत यहाँलाई र टेलिभिजन हेरिरहेका आम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई हात जोडेर विनम्रतापूर्वक के अनुरोध गर्न चाहन्छु भने, नेपाल कम्युनिस्ट पार्टीको बहस खालि पद प्रतिष्ठाको होइन भन्ने कुरा त केपी ओलीले अस्ति पुसको 5 गते गरेको संसदको असंवैधानिक विघटनले, त्यो कुले प्रमाणित गर्दैन। त्योभन्दा ठुलो अर्को कुनै तर्क तथ्य चाहिन्छ? प्रधानमन्त्रीजीले कसरी सोचिराख्नु भएको छ, उहाँले कसरी कर्म गरिराख्नु भएको छ भन्ने कुरा पुसको 5 गते भएको घटनाले उहाँले जसरी संसदको असंवैधानिक ढङ्गले हत्या गर्नुभयो त्यसले प्रमाणित गर्दैन। केपी ओली कमरेडले विगतमा बोलेका कुराहरूप्रति उहाँ इमान्दार हुनुहुन्न। कुनै पनि सम्झौतालाई उहाँ खालि टाइम गेन गर्ने र आफ्ना चाहिँ मान्छेहरूलाई मात्रै केन्द्रित गर्ने, विरोधीहरूलाई सखाप पार्ने, खेलाउने र चाहिँ आफ्नो ढङ्गले चिजहरूलाई अगाडि लाने, आफ्नो ढङ्गले पनि उहाँले राम्रो गरेको भए हामी त्यसलाई समर्थन गर्थ्यौँ। एउटा कुरा म बडो प्रश्नसँग के भन्न चाहन्छु भने, व्यक्तिगत रूपले कमरेड केपी ओलीप्रति, कमरेड पुष्पकमल दाहाल प्रचण्डप्रति, कमरेड माधव नेपालप्रति कुनै अतिरिक्त अनुराग पनि छैन मेरो, हाम्रो कम्युनिस्ट आन्दोलनको कसैको पनि वा जनता कसैको पनि। खालि उहाँहरूले राम्रो गर्न पर्यो। के उहाँहरूले राम्रो गर्नु भएको छ त? उहाँहरूले केपी ओली कमरेडले राम्रो गर्नुभयो, जनताको बिचमा उहाँहरूले जे प्रतिबद्धता गर्नुभएको थियो त्यो प्रतिबद्धता पुरा गर्नुभयो। त्यसको लागि अर्कालाई दोष दिने बाहेक, भाषण गर्ने बाहेक, चुट्का हान्ने बाहेक उहाँले के गर्नुभयो?
हुन्छ, म दयालबहादुर शाहीतर्फ आउँछु, उहाँसँग केन्द्रित हुन्छु, तपाईँसँग केही समयपछि आउँछु।
उहाँले गर्नु यो प्रश्न उठेको हो। यो प्रश्नको जवाफ उहाँले व्यवहारले दिनुपर्ने थियो, तर उहाँहरू त्यसमा भस्मासुर तरिकाले अगाडि बढ्नुभयो। त्यसकारण यो खालि पद प्रतिष्ठाको कुरा थिएन, यो चाहिँ पार्टीभित्र कम्युनिस्ट आन्दोलनको दृष्टिकोणले पुष्पलालको पालादेखि हेर्नुहोस्, पहिला पुष्पलाल र केशरजङ रायमाझीको बिचमा कति ठुल्ठुला विवादहरू भए, त्यस्तै।
हुन्छ, म यहाँसँग आउँछु, यहाँसँग केही क्षणपछि आउँछु। दयालजी, उहाँले भने जस्तै यो विग्रहको बिउ रोप्ने, पार्टीको विधि विधान बैठकमा समेत नजाने अनि स्वेच्छाचारी ढङ्गले पार्टी हाँक्न खोज्ने, कम्युनिस्ट पार्टीको नेता त पार्टीको एउटा लिडरसिपमा हुँदो होला, प्रधानमन्त्री स्वेच्छाचारी ढङ्गले चलेको कारणले गर्दा यो अवस्था आयो भन्छन्। पार्टी एउटा फुट, त्यसै गरी मुलुकमा यो राजनीतिक सङ्कट आउनुमा मुख्य दोषी को देख्नुहुन्छ यहाँले?
यो पछिल्लो यो 2-3 दिनको 2-3 महिनाको नाटक, यो औपचारिकता पुर्याउनु छुट्टै कुरा हो। प्रचण्डमा उहाँ पुत्र शोकमा डुब्नुभयो, उहाँको पार्टी सुक्यो, उहाँ चाहिँ सच्चिनुभयो कि हन्डर खानुभयो, ठक्कर खानुभयो, 120 सिटको साठी पार्टी 25मा झऱ्यो र स्थानीय चुनावको आँकडा हेर्दा उहाँ चुनावमा भएको भए 5 सिट पनि उहाँ जित्नु हुँदैन थियो। त्यही बिचमा उहाँको चुनावको मुखमा उहाँलाई प्रचण्डलाई अहिले टेको दिने भनेको वर्षमान पुन जनार्दन शर्मा होइनन्, उहाँको धोती टोपी उडेका धोती टोपी टिपिदिने, उहाँको लाज छोप्ने भनेको देवी गेवालीहरू हुन्। त्यसैले उहाँले काङ्ग्रेसबाट छोरी जिताउनु भयो अनि एमालेको सहयोगले आफूले र बुहारी जिताउनु भयो। जो नाता गोताभन्दा बाहिर देख्दै देख्दैनन् उनले चाहिँ जनताको काम भएन, यो ओलीले असहमति गरे, अहङ्कार गरे भन्न सुहाउने कुरै होइन। उहाँको दादागिरी, अब दादागिरीबाट देश एउटा मुक्त भयो।
नत्र उहाँले 15 महिना धैर्य गरेको भए देश 15 वर्ष उहाँको पैतलामा उहाँको दास हुने खतरा थियो।
होइन, यो अहिले पार्टी फुट्नु र तपाईँको मुलुकमा यो प्रतिनिधि सभा विघटन गर्ने अवस्थामा आउनुमा केपी ओली जिम्मेवार छैनन्?
एउटा ठुलो खतराबाट देश जोगियो। केपी ओली जिम्मेवार गैर जिम्मेवार हुने त कुरै छैन, जिम्मेवार नै छन्। देश बचाउनुको निम्ति उहाँ जिम्मेवारी हो। माधव झलनाथ जस्तो र प्रचण्ड जस्तो गैर जिम्मेवार र नालायक हुनु मिल्दैन। उहाँहरूले 30 वर्षसम्म पार्टी कहाँ पुर्याउनु भयो हेर्नुभयो नि। पार्टी सिद्ध्याउने मेसिन हो उहाँहरू। हरेक पार्टी उहाँले डुब्याउँदै आउनुभएको छ, सिद्ध्याउँदै आउनुभएको छ। यो पार्टी र देश बचाउन उहाँहरू देशको ग्रहदशा तपाईँ दुर्योधन छ नि,
तर खोइ त तपाईँहरूको पार्टी केपी ओलीले पनि जोगाउँथे भने उहाँले पनि जोगाउन त सक्नु भएन नि। आखिर उहाँ पनि पार्टीलाई बचाउने भन्दा पनि प्रतिनिधि सभा विघटन गर्ने, नेताहरूको कुरै नसुन्ने, पार्टीका बैठक बेलामा उपस्थितै नहुने, यो चरित्र त कम्युनिस्ट आदर्श, नैतिकता र एउटा लिडरसिपले लिनुपर्ने विषय होइन होला नि।
किन सक्नु भएन भने अब चुनाव हुन्छ, ताजा जनादेश हुन्छ, माधव झलनाथ र प्रचण्ड घर जानुहुन्छ, उहाँहरूको राजनीति सकिन्छ। सीपी मैनारी जस्तै असफल राजनीतिज्ञको फोटोकपीमा जानुहुन्छ उहाँहरू। अनि देश दुई दलीय सिस्टममा जान्छ। हेर्नुहोस्, काङ्ग्रेस र यो संसद पुनर्स्थापना भए पनि काङ्ग्रेस र केही काङ्ग्रेसभित्रका केही इन्डियन एजेन्ट बाहेक काङ्ग्रेसको मूलधार घरेलु काङ्ग्रेसहरू र ओलीको कुरो मिलिसकेको छ। संसद पुनर्स्थापना भए पनि दुई दलीय सिस्टममा जान्छ, चुनावमा गए पनि देश दुई दलीय सिस्टममा जान्छ।
भनेपछि यो सत्ताको साँठगाँठ र बाँडफाँड तपाईँहरूले गरिसक्नु भएको छ र यो सबै व्यवस्थित ढङ्गले, नियोजित ढङ्गले, योजनाबद्ध ढङ्गले काम गरेका हौँ र प्रधानमन्त्री हुने आकाङ्क्षा जागेका पुष्पकमल दाहाल र पार्टीमा सधैँभरि किचकिच गरिरहने माधव नेपाल समूहलाई तह लगायौँ भन्ने यहाँहरूको बुझाइ हो।
काङ्ग्रेस माधववादी, मधेसवादी र माओवादीको तह लागि उहाँले लगाउने, हामी त दुर्योधनले त दुर्योधनलाई बचाउन त अन्तिम प्रयास गरेको हो नि त कृष्णले। त्यस्तै गरी केपी त कोही प्रचण्डको घरमै गएर चाहिँ ए प्रचण्ड कमरेड तपाईँको पतन रोक्नु छैन भने त्यो 19 बुँदे फिर्ता दिनुहोस् त भन्नुभएकै हो।
तर यो कदमलाई त, प्रधानमन्त्रीको यो कदमलाई त असंवैधानिक भनिरहेका छन्। संविधानको धारा 76 मा जुन प्रतिनिधि सभा विघटन सम्बन्धी व्यवस्था छ त्यहाँ पनि सरकार गठन हुन नसक्ने अवस्थामा मात्रै विघटन गर्ने व्यवस्था छ। यो त संवैधानिक कु भयो भनेर संविधानका ज्ञाताहरूले भनिरहेका छन्। यहाँहरूकै पार्टीका लिडरहरू अहिले सडकमा हुनुहुन्छ, नेपाली कङ्ग्रेसले त्यही भनिरहेको छ।
पहिलो धारा बहुमत
तपाईँहरूमा यो अलिकति अहङ्कार, घमण्ड, सत्ताको उन्माद जागेको भन्ने आरोप छ, यसलाई स्वीकार्नुहुन्छ कि हुन्न?
तपाईँ काङ्ग्रेसको बैठकको मूल प्रवृत्ति के छ भन्दाखेरि संसद विघटनको निन्दा गर्ने, चुनावको स्वागत गर्ने भनेको छ काङ्ग्रेसले। अब किन भन्दाखेरि विपक्षी हो, अलिकता शरीरमा रगत जाम भएको छ, कसरत गर्नका लागि सडकमा गयो होला, काङ्ग्रेस चुनावमा जाँदैछ।
कहाँ भनेको छ त्यस्तो दयालजी, कहाँ भनेको छ त्यस्तो? कुनै दस्तावेज छ? कुनै दस्तावेज छ त्यस्तो? के आधारमा बोल्नु भएको थियो?
हुन्छ युवराजजी, तपाईँको कुरा राख्नुहोस्, उहाँको भनाइसँग सहमत हुनुहुन्छ कि हुनुहुन्न?
म सहमत छैन। मलाई एउटा कुरा के लागिरहेछ भने अब तपाईँहरूले यो अतिथिहरूको सेटिङ कसरी गर्नुभएको छ, जाडो पनि छ काठमाडौँमा, सत्ताको अलिअलि बात पनि छ, दयालजी होसमै हुनुहुन्छ होला भन्ने म अपेक्षा गर्छु। त्योभन्दा धेरै म टिका टिप्पणी गर्न चाहन्न, किनभने उहाँले जसरी आपत्तिजनक ढङ्गले विषयहरूलाई राख्ने, उत्तेजित गर्ने, नेताहरूको अपमान गर्ने प्रयत्न गर्नुभएको छ, त्यो कुरा वास्तवमा एउटा सामान्य राजनीतिक नैतिकताको दृष्टिकोणले पनि उचित छैन। त्यसरी विषयहरूलाई प्रस्तुत गर्नु, अनावश्यक ढङ्गले उत्तेजना सिर्जना गर्नु, नेताहरूको बदनाम गर्नु, त्यो सही होइन। उहाँले आफ्नो कदमलाई, आफ्नो राजनीतिक लाइनलाई पुष्टि गरे हुन्छ नि। आज प्रधानमन्त्री केपी शर्मा ओलीजीले गरेको संविधान विघटन कसरी पुष्टि हुन्छ? हेर्नुहोस्, म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु, प्रधानमन्त्रीजीले असंवैधानिक ढङ्गले जे काम गर्नुभएको छ, एकछिनलाई मान्नुहोस्, प्रधानमन्त्रीजी जित्नुभयो, प्रधानमन्त्री जित्नुभयो भने पनि राष्ट्रले हार्छ, किनभने यो देशमा यो संविधान अन्तर्गत कुनै पनि सरकार स्थिर सरकार हुँदैन, कुनै पनि सरकारले स्थिर ढङ्गले काम गर्न पाउँदैन। एउटा प्रधानमन्त्रीलाई सनक चल्ने बित्तिकै, नमिठो शब्द मान्नुहुन्न यदि भने, एउटा प्रधानमन्त्री बौलाउने बित्तिकै देशको संसदको हत्या हुन्छ, जनताको जनमतको अपमान हुन्छ। यतिको ठुलो जनमत नेपालको इतिहासमा पहिलो पटक भने पनि हुन्छ हामीले प्राप्त गरेको, कम्युनिस्ट पार्टीले प्राप्त गरेको यो जनमतको सम्मान गर्ने दायित्व केपी शर्मा ओलीको होइन। पार्टीभित्र केपी शर्मा ओलीको बारेमा प्रश्न उठाउन पाइँदैन। केपी शर्मा ओली महाराजा हो, केपी शर्मा ओली जनतालाई शासन गर्न, अरूलाई कज्याउन जन्मेको हो। उहाँले भने जस्तो अरू मान्छेहरूलाई अनावश्यक ढङ्गले निन्दा गर्न, गाली गर्न उहाँले त्यसो गर्न मिल्छ? त्यसकारण उहाँका कतिपय प्रशंसक साथीहरूले केपी शर्मा ओली कमरेडलाई बिगार्नुभयो, उहाँहरूले उहाँलाई अनावश्यक ढङ्गले चाहिँ देवत्वकरण गर्नुभयो, जुन कुराले उहाँलाई सामान्य मान्छेहरूले पनि सोच्न नमिल्ने गरी पतनको दिशातिर उहाँ गइराख्नु भएको छ। हेर्नुहोस्, भारतमा इन्दिरा गान्धीले लगाएको सङ्कटकालको जवाफ आजको पनातीको पुस्ताको बिचरा राजीव गान्धी, प्रियङ्का गान्धीहरूले दिनु परेको छ। कङ्ग्रेसलाई गाह्रो भइरहेको छ। मलाई लाग्छ यो परिस्थिति भोलि कम्युनिस्ट आन्दोलनले, नेपालको जनतान्त्रिक आन्दोलनले भोग्नु नपरोस्। देश एउटा अनिश्चयको दुष्चक्रमा फस्नेवाला छ। यहाँ विभिन्न ढङ्गले विदेशीहरूको चलखेल भइरहेको छ। प्रधानमन्त्रीजीको यो कदम खास गरिकन पछिल्लो चरण भारतसँग उहाँको साँठगाँठको कुनै उपज त होइन भन्ने प्रश्न गम्भीर ढङ्गले उठेको छ। मैले अनावश्यक ढङ्गले उत्तेजना फैलाउन खोजेको छैन। मलाई अलिकति समय दिनुहुन्छ भने तपाईँले हेर्नुहोला, उहाँले अघिल्लो चरण भारतसँग लिएको जुन एउटा भारतको नेपालको राष्ट्रिय स्वाधीनताको पक्षमा भारतले गरेको जुन नेपालको भूगोलमाथि गरेको हडप्ने प्रक्रियाको विरुद्धमा जुन अडान लिनुभएको थियो, त्यसमा हामी सबैले उहाँको प्रशंसा गरेको। म आज पनि त्यो कार्यको प्रशंसा गर्न चाहन्छु। तर प्रधानमन्त्रीजीले त्यो स्ट्यान्ड छोड्नु भएको हो कि होइन? सामन्त कुमार गोयललाई भेटेदेखि यता पछिल्लोचोटि विजय चौथाइवालेलाई भेट्ने बेलासम्मको प्रधानमन्त्रीजीका कदमहरूलाई तपाईँले त्यस यताको परिणाममा तपाईँले हेर्नुहुन्छ भने, आज भारतीय मिडियाहरूले गरेको प्रचार प्रसार तपाईँले हेर्नुहुन्छ भने यसलाई तपाईँले कसरी लिनुहुन्छ? नेपालमा जहिले पनि अस्थिरता सिर्जना गर्ने, नेपालमा एउटा बलियो संसद, बलियो सरकार भएको स्थितिलाई अन्त्य गर्ने कुरामा प्रधानमन्त्रीजी र भारतको बिचमा कतै साँठगाँठ त छैन? नेपाललाई एउटा असफल राष्ट्रको रूपमा लिएर जान, एउटा इलेक्टेड वेबाट आएको नयाँ तानाशाह सिर्जना गर्न प्रयत्न त भएको छैन। एउटा कुरा म विनम्रतापूर्वक भन्न चाहन्छु, दयालजी तपाईँ पनि होसमा आउनुहोस्। बाँकी सबै साथीहरू जो अहिले प्रधानमन्त्रीजीले राम्रो गरिराख्नु भएको छ भन्नुभएको छ, वैशाखमा चुनाव हुँदै हुँदैन। वैशाखमा चुनाव हुने कुनै आधारै छैन। प्रधानमन्त्रीजीले वैशाखमा चुनाव गराउन खोज्नु भएकै होइन र उहाँले चुनाव चाहिँ नगराएर देशमा एउटा अनिश्चितताको स्थिति सिर्जना गरेर त्यो मात्र गर्ने प्रयत्न गर्नु।
हुन्छ युवराजजी, यो विषयमा पनि हामी आउँछौँ। अहिलेलाई भने हामी एउटा छोटो ब्रेक लिन्छौँ, त्यसपछि यहाँहरू दुवैजनासँग कुराकानी गर्छौँ।
त्यसकारण प्रधानमन्त्रीजीले जे गर्नुभएको छ त्यो कुरा सही छैन, त्यो कानुन सम्मत छैन।
हाम्रो सम्पर्कमै रहिदिनु होला। यति बेला भने एउटा छोटो ब्रेक। ब्रेकपछि पुनः स्वागत छ। हामी कार्यक्रम द डिबेटमा छौँ र आज विशेष गरी नेकपाभित्रको अन्तर्कलह, सडक प्रदर्शन र निर्वाचनको विषयमा केन्द्रित रहेर हामीले कुराकानी गरिरहेका छौँ र हामीसँग आज डिबेटमा सहभागी हुनुहुन्छ नेकपाका केन्द्रीय सदस्य युवराज चौलागाईँ र त्यसै गरी ओली पक्षीय नेकपाका केन्द्रीय सदस्य दयाल बहादुर शाही। यहाँहरू दुवैजनालाई पुनः स्वागत छ।
हजुर, धन्यवाद
धन्यवाद।
म दयालजीतर्फ जान्छु। अघि युवराजजीले निर्वाचनको कुरा गर्दै हुनुहुन्थ्यो। तपाईँहरूसँग या भनौँ ओली सरकारसँग वैशाख 17 र 27मा घोषित मितिमा निर्वाचन गर्ने सामर्थ्य छ?
किन सामर्थ्य नहुनु? काङ्ग्रेस तयार छ, नेकपा तयार छ, माधववादी, मधेसवादी र माओवादी चुनाव हार्ने डरले मैदान छोड्ने र जीवनभरिको यो 60-62 वर्षको अस्थिरताका भाइरसहरू आफ्नो काल नजिक आउने हुनाले उहाँलाई मात्रै अप्ठ्यारो भएको हो। चुनाव एक वर्षमा 3वटा चुनाव सम्पन्न गर्ने देश एउटा चुनाव गर्न सक्दैन ठान्नुहुन्छ?
हिजो निर्वाचन
दीपकजी। म यो बारेमा एउटा मेरो एउटा सानो म टिप्पणी राखिहाल्छु, एउटा टिप्पणी म राखिहाल्छु।
त हिजो ज्ञानेन्द्र शाहले पनि घोषणा गरेका थिए। त्यसै गरी
यस्तो खालको अराजनैतिक शब्द प्रयोग गर्न मिल्दैन। काल नजिक आउने भनेको के? तपाईँहरू गोली हान्ने, हामीलाई गोली हान्ने, जनतालाई गोली हान्ने, काल नजिक आउने भनेको के? के शब्द हो यो? तपाईँहरू के गर्न खोजेको देशमा?
व्यक्तिको भनेको छैन, पार्टीको काल भनेको छु।
काल ल ठिक छ, माधव नेपाल प्रचण्डहरूको काल आउने भने के भने तपाईँले?
त्यो के हुन्छ, गोली हुन्छ कि के हुन्छ आफै बुझ्नुहोस्।
तपाईँहरू के गर्न खोजेको देशमा?
पार्टीको काल भनेको गोली हुन्छ, जनता जनमत हुन्छ।
के हो तपाईँहरूको तरिका? यो तरिका तपाईँ लेखेर राख्नुहोस्। यो तरिकाले तपाईँको सन्तुलनको बारेमा मैले अहिले प्रश्न गरिसकेको छु है। तपाईँले यस्तो प्रश्न, यस्तो शब्द बोल्ने सार्वजनिक मिडियामा तपाईँहरूको के दम्ब हो यो? के तागत छ तपाईँको अरूको काल निम्ताउनु?
मैले व्यक्तिलाई भनेको छैन, पार्टीलाई भनेको छु।
तपाईँ को हो यो देशको?
पार्टीको काल भनेको आफै बुझ्नुहोस्।
तपाईँले यस्तो यस्तो कुरा गर्न मिल्छ सार्वजनिक मिडियामा?
तपाईँ राजनीतिक शब्द बुझ्नुहुन्न, शब्दकोश पल्टाउनुहोस्, राजनीतिक शब्द पल्टाउनुहोस्।
तपाईँ को हो? दयालजी,
दयालजी, यहाँले अलिकति राजनीतिक वैचारिक ढङ्गले प्रस्तुत हुँदा अलिकति उपयुक्त हुन्थ्यो कि
राजनीतिक रूपले पेश गर्नुहोस्। यो के तरिका हो? तपाईँ काल निम्ताउने, तपाईँ काल निम्ताउने, तपाईँले के गर्न खोजेको देशमा?
होइन, मैले पार्टीको काल आउँछ हेर्नुहोस्, पार्टीको चुनावमा जनताले हरायो भने त काल भइगयो नि पार्टीलाई। मैले व्यक्तिको भनेको छु, पार्टीले चुनावमा हार्नु नै काल हो।
अनावश्यक।
मैले व्यक्तिलाई भनेको छैन।
के छ? हुन्छ युवराजजी, तपाईँ के देख्नुहुन्छ, यो निर्वाचन सम्भव छ? आखिर दलहरूको सहभागिता नभए त सायद निर्वाचन जतिसुकै निष्पक्षता धाँधली रहित हुन्छ भने पनि निर्वाचन हुने अवस्था त नहोला। यहाँको दृष्टिकोण के हो यो निर्वाचनको विषयमा? आम विश्लेषण सुनिन्छ नि, किन?
तपाईँ सुन्नुहोस्, तपाईँ के चुनाव मजाले सम्पन्न हुन्छ। उहाँहरूलाई के थियो भन्दाखेरि कृष्णप्रसाद भट्टराईलाई जसरी 56 सालमा अवरोध पार्ने बित्तिकै भावुक भएर छोडिदिनु भएको थियो नि, त्यस्तै गरी ओलीले छोड्लान् भनेर यी अल्छीहरू, निकम्माहरू, पार्टी विगतमा पार्टी डुबाएका मेसिनहरू खान पल्केका, खान खोजेका थिए।
होइन, यो त PCR test गर्न मुलुकमा नागरिकलाई पैसा छैन, नागरिक महामारीमा छन्, सत्ता र शक्तिमा बसिदिएपछि जे पनि गर्न हुने, संविधान कानुन भिज्दा पनि हुने।
ओलीले महामारी भएपछि अमेरिकामा त महामारी भएर चुनाव भयो त, यो बहाना हो, चुनाव हार्नेलाई एउटा बहाना हो।
तपाईहरूलाई यो नागरिकप्रति जनताप्रति जवाफदेही जिम्मेवार हुनुपर्छ भन्ने लाग्दैन?
हजुर,
नागरिक र जनताप्रति त्यो जनमतको त सम्मान गर्नु पर्थ्यो होला नि। 2/3 बहुमत प्राप्त सरकार, त्यसै गरी तपाईँहरूले कम्युनिस्ट आन्दोलनलाई पनि अगाडि बढाउनुपर्छ, कम्युनिस्ट पार्टीलाई एकीकृत बनाउनुपर्छ भन्ने मान्छेहरू, यो त तपाईँहरूको
होइन, मैले यो कुरातिर तपाईँले पछि अघि नै भनिसकेँ तपाईँलाई मैले, प्रचण्ड सुध्रे कि, प्रचण्ड सुध्रिनु भयो कि उहाँको पार्टी सुक्यो परिवारमा,
होइन, पार्टीको खिचातानीले तपाईँहरूले मुलुकलाई जुवाको दाउमा राख्नुभयो,
त्यो होइन। हामीले चुच्चे नक्सा, लिम्पुवाधुरासम्मको नक्सा हामीले दाबी गरेपछि भारतले हाम्रो पार्टीबाट पार्टीभित्रै एनडिए गठबन्धन छ नि, नेसनल डेमोक्रेटिक एलायन्स छ नि मोदीजीको, त्यसको विस्तार गरेर नेपाल एन्ड दाहाल एलायन्स खोल्नुभयो, त्यसको बदला लिनुभयो।
किन होइन?
हामीले चाहिँ कालापानी र लिम्पुवाधुरा दाबी गरे बापत हाम्रा पार्टीका एजेन्टहरूलाई किन्नुभयो, नोएडामा बिस्कुट खाएकाहरूलाई सक्कली अनुहारमा उतार्नुभयो। अब यो कुरा तपाईँ नबुझेर एउटा देशभक्त तपाईँको कुनै पनि देशभक्त नागरिकले बुझेका छन्। हेर्नुहोस्,
ठिक छ, भलै यति बेला विरोध पनि जारी छ, प्रदर्शन पनि जारी छ।
उहाँहरूको मुकुण्ड त उत्रिसक्यो।
ठिक छ, तपाईँसँग म केही क्षणमा आउँछु। युवराजजी, अघि यहाँले निर्वाचनको कुरा गर्दै हुनुहुन्थ्यो, निर्वाचनमा सायद दलहरूको सहभागिता बिना निर्वाचन हुँदैन पनि होला। यहाँले भने जस्तै निर्धारित समयमा निर्वाचन गर्ने विषयमा यति बेला शङ्काको सुविधा रहेको छ। के छ निर्वाचनको विषयमा यहाँको धारणा के हो?
हेर्नुहोस्, प्रधानमन्त्रीजीले निर्वाचन घोषणा गर्नको लागि, निर्वाचन गर्नको लागि निर्वाचनको घोषणा गर्नुभएको होइन। किनभने पहिलो कुरा त नेपालको संविधानले अहिले निर्वाचन गर्ने अनुमति नै दिँदैन, संविधान संसद विघटनको अनुमति नै दिँदैन। हामी सबैले अहिले सर्वोच्च अदालतलाई हेरिरहेका छौँ। मलाई लाग्छ सर्वोच्च अदालतले अन्त हेरेर होइन, संविधान हेरेर, संविधानका धाराहरू हेरेर संविधानको व्याख्या गर्नेछ र त्यो अनुसारको आदेश दिनेछ भन्ने हामीलाई विश्वास छ। तर पनि एक प्रकारको आशंकाको स्थिति अहिले पनि छ। त्यो कुरा म खुलेआम रूपले भन्न चाहन्छु, यसलाई अदालतको अवज्ञाको रूपमा नबुझियोस्। हामी कानुनी शासनमा विश्वास गर्छौँ। तर प्रधानमन्त्रीजीले जसरी खुलेआम रुल अफ लको धज्जी उडाउनु भएको छ र प्रधानमन्त्रीजीका केही चाटुकारहरू जो अहिले तपाईँले मेरो अगाडि एकजना ल्याउनु भएको छ, उहाँ जस्ता साथीहरूले जसरी सार्वजनिक रूपले देशको संविधानको चिरहरण हुँदाखेरि पनि, विधिको शासनको चिरहरण हुँदाखेरि पनि, संसदलाई दिन दहाडे हत्या गरिँदाखेरि पनि त्यसको ताली बजाइराख्नु भएको छ। उहाँहरूको तरिका, उहाँहरूको पारा चाहिँ चुनाव गराउने होइन। उहाँहरू चुनावको नाममा अनन्तकालसम्म शासन गर्ने हो। चुनाव गराउने प्रधानमन्त्री केयरटेकर प्रधानमन्त्री हो, त्यसप्रति उहाँ इमान्दार हुनुहुन्छ। उहाँ त मन्त्रीमण्डल गठन गर्दै हिँड्नु भएको छ, मन्त्री बाँड्दै हिँड्नु भएको छ, बाटोबाट सडकबाट टिपेर मान्छेहरूलाई मन्त्री बनाइराख्नु भएको छ। उहाँ चुनावै गराउन लागेको हो भने सर्वदलीय एउटा विश्वासको वातावरण सिर्जना गर्नुपर्ने, विभिन्न दलहरूको बिचमा संवाद गर्नुपर्ने, उहाँले आफैले राजीनामा गर्नुपर्ने, उहाँ आफै केयरटेकरको रूपमा बस्नुपर्ने। विगतमा हाम्रा नजिरहरू छैन चुनाव गराउने प्रधानमन्त्रीको तरिका हुन्छ।
अब ठिक छ युवराजजी, यदि सर्वोच्च अदालतले यो कदमलाई, प्रधानमन्त्रीको प्रतिनिधि सभा विघटन गर्ने कदमलाई संवैधानिक ठहर्यायो भने तपाईँहरू के गर्नुहुन्छ? निर्वाचनमा जाने कि?
संवैधानिक ठहराउँदैन, संवैधानिक ठहराउन मिल्दैन। यो यदि अदालतको पनि मिलेमतोमा कतिपय कुराहरू असंवैधानिक तरिकाले भयो भने, किनभने संविधानको कुन चाहिँ धाराले अहिले चाहिँ संसद विघटनको कुरा गरेको छ भन्न पर्यो नि त्यो कुरा। संविधानको धाराले होइन, अरू कुनै सेटिङले हुन सक्छ।
अब युवराजजी, अन्त्यमा अर्को विषय, यति बेला यहाँहरूको पार्टीभित्रको विवादले तल्लो तहसम्म कार्यकर्ताबीच झडप छ, यो विवाद छ, साँडेको जुदाई बाछाको मिचाई जस्तो देखिएको छ, यसलाई कसरी व्यवस्थापन गर्नुहुन्छ? अब अर्को कुरा त तपाईँहरूले पार्टी दुईटा धारमा जाँदा व्यवहारिक रूपमा फुट्दा पनि पार्टी फुट्यो भन्न सक्नु भएको छैन, हामी मूलधारको भनेर दुवै पक्षले दाबी गर्नुभएको छ।
एउटा कुरा दाबी गर्ने कुरा एउटा हो। हेर्नुहोस्, अब यो परिस्थितिबाट व्यक्तिगत रूपमा म दुखी छु। मलाई लाग्छ नेपाल कम्युनिस्ट पार्टीको हरेक कार्यकर्ता दुखी छ, किनभने हामीले खास गरी प्रधानमन्त्रीजी हाम्रो पार्टीका अध्यक्ष, तत्कालीन अध्यक्ष केपी ओली यति धेरै कृतज्ञ, यति धेरै बैगुनी र यति धेरै जनविरोधी हदसम्म जानुहुन्छ भन्ने हामीलाई लागेको थिएन। त्यो परिस्थिति हामीलाई थाहा हुन्थ्यो सुरुमै भने अर्को ढङ्गले पनि विचार गर्न सकिन्थ्यो होला। उहाँको इतिहास राम्रो थिएन। उहाँ लोकतन्त्रप्रति, जनतन्त्रप्रति, प्रगतिशीलताप्रति, जनताको आन्दोलनप्रति त्यति धेरै विश्वस्त विगतमा पनि हुनुहुन्न भन्ने विभिन्न दस्तावेजहरूले देखाएकै छन्। म त्यो बारेमा धेरै भन्न चाहन्न। तर पछिल्लो चरण उहाँ अलिकति सुध्रिनु भएको छ होला। अब यो संविधानको अभिभारा अनुसार देशलाई विकास निर्माणको काममा उहाँले नेतृत्व लिनुहोला भन्ने हामीलाई अपेक्षा थियो। नेपालका दुई ठुल्ठुला वामपन्थी दलहरूको बीचको एकताले नेपालमा कम्युनिस्ट आन्दोलनलाई र लोकतन्त्रको आन्दोलनलाई पनि निकै अगाडि लानेछ भन्ने हामीलाई विश्वास थियो। किनभने यो संविधानको जननी एक प्रकारले वामपन्थीहरूको कम्युनिस्टहरूको एजेन्डा हो।
हस् युवराजजी, मैले यहाँलाई यहीँ रोक्छु। दयालजीसँग अन्तिम मेरो प्रश्न, देशलाई दुर्घटनामा लाँदा संवैधानिक कु हुँदा पनि मुलुकमा एउटा तपाईँहरू आफै वामपन्थी आन्दोलनको हिमायती, वामपन्थी आन्दोलन दुर्घटनामा पर्दा पनि दयालजी तपाईँहरूको यो प्रधानमन्त्री या भनौँ अध्यक्ष केपी ओलीप्रतिको यो भक्तिभाव, यो देवत्वकरण किन यस्तो?
तपाईँले कुदेवत्वकरण र भक्तिभाव जो बोल्नुभयो त्यो नितान्त गैर राजनीतिक कुरा बोल्नुभएको छ, बुझ्नुभयो कि नै?
तपाईँ यो आम तपाईँहरूकै पार्टीभित्रका नेता, विज्ञ, त्यसै गरी आम नागरिकले भनेको कुरा राख्दैछु मैले।
बेलायतको सुन्नुहोस्, तपाईँकै पार्टीभित्रका कुरा नगर्नु न, मलाई एक पक्षका कुरा सुनिसकेपछि हाम्रा कुरा सुन्नुहोस् न। तपाईँ सुन्नुहोस्, के हो भन्दाखेरि बेलायतको संविधान त लिखित छैन, त्यहाँ प्रधानमन्त्रीले एउटा निर्णय गर्छ, सर्वोच्चले मान्यो भने त्यही हो संविधान, बुझ्नुभयो नै? यदि खारेज गरे पनि हामी स्वीकार गर्छौँ। अनि एउटा फुटबल खेलाडीले गोल हान्छ, त्यो अलिकता फल हुन पनि सक्छ, पास हुन पनि सक्छ, रेफ्रीले जे भन्छ त्यही हो नि त। हामी उहाँहरू कस्तो हुनुहुन्छ, आफूले पास गरे भने
बेलायतमा प्रधानमन्त्रीले जे भन्यो त्यो संविधान हुँदैन दयालजी, तपाईँले जस्तो अरूले पनि पढे लेखेका छन्, त्यस्तो नचाहिने कुरा नगर्नुहोस्, त्यस्तो छैन।
रेफ्री किन्ने होइन, अनि आफ्नो जस्तो नै निर्णय गरेपछि रेफ्री भन्ने नत्र मेरो मात्र भन्न मिल्छ?
अलि पढ्नु होला, पढेर बुझ्नु होला, भक्तिभावले हुँदैन।
हजुर,
युवराजजी केही कुरा राख्दै हुनुहुन्थ्यो।
बेलायतमा प्रधानमन्त्रीले जे गर्यो त्यो संविधान हुन्छ?
म युवराज, मलाई तपाईँले प्रश्न गर्ने कि युवराजले गर्ने भन्नु त
कहाँ छ त्यस्तो व्यवस्था?
दयालजी तपाईँको आफ्नो कुरा राख्नुहोस्।
हो। त्यसैले बेलायतको व्यवस्थामा यो संसदीय व्यवस्था हो, यसमा अलिकता माओवादी ढल मिसिएपछि अलिकता तलमाथि भयो होला।
होइन, लामो विषय नजाउँ, यो विवाद भइरहँदा तपाईँहरू यसलाई
संसदीय व्यवस्थामा प्रधानमन्त्रीले चुनावमा
तपाईँ बेलायत किन
व्यवस्थापन गर्नुको
जान पाउँछ,
जानुभएको?
साटो किन यो
अदालतले तलब
नेपालको संविधान
निकृष्ट
गरे पनि कसैले
नेपालबाट व्याख्या गर्नु।
प्रकृतिको विवादमा उत्रिनुहुन्छ?
प्रश्न उठाउन पाउँदैन।
हस्, हाम्रो कार्यक्रमको निर्धारित समय सकिएको छ। तपाईँहरू दुवैजनालाई यो समय र संवादको लागि धन्यवाद।
धन्यवाद।
उहाँहरू हुनुहुन्थ्यो नेकपाका ओली समूहका केन्द्रीय सदस्य दयालबहादुर शाही र प्रचण्ड नेपाल समूहमा हाल रहेका र नेकपाका अर्का केन्द्रीय सदस्य युवराज चौलागाईँ। डिबेटमा सहभागी भइदिएकोमा उहाँहरू दुवैजनालाई धन्यवाद। द डिबेटको समय आजलाई यति नै। नमस्कार।
कोरोनाले सृजना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि।
न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला।